डिस्पोज कुन बम थियो, तर बम डिस्पोज गरेको दुईवटा चाहिँ थाहा भयो मलाई।
त्यो कुकर बम थियो अरे भन्ने खालको हो। त्यो एउटा ड्युटीमा पर बुढीखोलामा बसिरहेको थियो, मैले त्यहाँनिर सोधेको त्यो प्रहरीलाई,
तपाईँ के गर्दै हुनुहुन्छ? रेकर्ड गर्नुहुन्छ?
रेकर्डै थियो मेरो त, म पत्रकार हो।
सिसी क्यामेरा त ठाउँ ठाउँमा राखेको छ नि। सरकारले चाहिँ जनताप्रति उत्तरदायित्व नगएकोले गर्दाखेरि कुनै जनता पब्लिकै काम हो।
उपराष्ट्रपति पनि यता आउजाउ भएको थियो हिजो
हजुर, यो तपाईँको विराटनगरबाट चाहिँ यता पश्चिमतिर चाहिँ गइराखेको थिएँ,
उपराष्ट्रपति।
सवारी भइराखेको थियो।
अनि हिजो चाहिँ त्यस्तो भएको, आज बिहान यस्तो बमको कुरा आयो नि त।
बिहानै यो घटना चाहिँ।
ए त्यो चाहिँ यहाँ चाहिँ मन्त्रीहरू पनि आउजाउ भइरहेको हिजो कुरा थियो भन्ने कुरा भयो नि त।
हिजो त्यो मैले पनि त्यो पुलिस गाडीमा सोद्धा चाहिँ कसको आउजाउ भन्दाखेरि उपराष्ट्रपतिको भनेर सडकमा उयो देख्यो।
दर्शकबिरी बम भनेको एकदम खतरनाक हो र म इटहरीमा छु अहिले। प्रहरीहरूले तैनात थियो भन्नुभएको छ। यहाँनिर इलाका छेउ र नगरपालिका यही हो इटहरीको। अनि यहाँ मासतिर यो देखिनेमा चाहिँ तपाईँको एकै बिहानै यहाँ प्रहरी पनि छन्, यहाँ देख्दै हुनुहुन्छ प्रहरीहरू। बमहरू यहाँ थियो भन्ने खालको कुरा आएको छ है त। र बम चाहिँ खास के हो भन्ने कुराहरू पनि त्यति राम्रो प्रष्ट नभएको र यो व्यस्त इटहरीमा इलाका छेउ छ होइन, इलाका छेउमा कसरी त्यस्तो भयो, सिसी क्यामेराहरू हुनुपर्ने भन्ने खालको नि यहाँ व्यक्तिहरू छ। त्यस कारणले चाहिँ यहाँ म हेर्दैछु।
विदेशबाट पनि कल गरेको थियो।
विदेशबाट
मलाई देवेन्द्र लिम्बू होइन तपाईँ?
हो होइन, यहाँ प्रहरी तैनात रहेछ।
विदेशबाट मैले कल गरेको थियो।
मैले यहाँ प्रहरीलाई पनि सोधेँ कि, अनि यहाँ चाहिँ कुकर बम जस्तै लगभग कुकर बमै भन्ने कुरा आयो। अब राष्ट्रिय मिडियाले नै हिर्काइसकेको छ, हिर्काउनु चाहिँ म तर प्रहरी ड्युटी प्रहरीले सोधेको बुढी खोलामा चाहिँ होइन रहेछ, बोरा थिएछ क्या बोरा। अहिले म गएँ नि त प्रहरी एउटा लोला बमै जस्तो देखियो अरे कि, अनि ला झन्डै झन्डै दुर्घटना भयो, झन्डै झन्डै झन्डै। यो कारको गल्ती हो नि त, कहाँ त्यसरी हत्याउनु मिल्छ हौ।
त्यो त बच्यो थोरै।
अनि बिहान यहाँ कति प्रहरी थियो
यो सशस्त्र प्रहरी थियो, नेपाल प्रहरी थियो, अनि यो आर्मीहरू टन्नै थियो कि।
यहाँ चाहिँ?
उहाँ बुढी खोलामा अझै पनि छ होला त्यो बुढी खोला।
होइन म गएर आएँ त्यहाँ, त्यहाँ चाहिँ बोरा थिएछ। म प्रहरीसँग नि कुरा गरेँ त्यहाँ। अनि ऊ यहाँ थियो, यो बम चाहिँ ऊ यहाँ थियो अरे, यहाँ माथि।
ठ्याक्कै यहाँनिर।
हो त्यहाँनिर, त्यहाँ त्यो त्यहाँनिर त्यो झोलामा यत्रो त्यो कुकरको थियो अरे कि, आर्मीले लगेको भन्ने भएको कुरा छ। तपाईँले केही बुझ्नुभयो यहाँ बमको कुरा? बुझेको छैन? अनि यहाँ त निकै तरङ्ग पो छ त, यहीँ इलाका छ नजिकै, यहाँ नगरपालिका होइन, अनि यति ठुलो प्रहरी भएकोमा बम कसले छोड्छ होइन? त्यही त नि, मान्छेले भ्रम छर्छ कि बा तर्साको हो कि होइन र?
कास्टिङ मात्रै होला यो त, कास्टिङ मात्रै होला,
त्यही त, खोइ के हो के हो यहाँनिर। अनि तपाईँ चाहिँ बिहानै 7 बजी आउनुभएको थियो यहाँ हेर्नु,
अहिले कास्टिङ मात्रै हो। 7 बजी आएको थियो, 7 बजी त्यहाँदेखि म यहाँ छिरेको, छिर्नु दिएन नि, फेरि यहाँदेखि भित्र पसेर फेरि उतादेखि घुमेर उँधोबाट छिरेर गएको।
यहाँ प्रहरीहरू थियो धेरै,
यहाँ प्रहरी के के सबै छ, गाडी चल्नै दिएन क्या।
नेपाल प्रहरी यहाँनिर
जहाँको जहाँ त्यहाँको त्यहीँ अडायो, कति बुढी खोलासम्म अडायो, 2 घन्टासम्म रोकेको थियो यो
बुढी खोला छन्, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सबै थियो है।
सबै थियो।
पुरै यहाँ गाडी छिर्नु दिएन
आर्मी चाहिँ उता उता बसेको थियो।
आर्मीहरू। सानो सानो बमले मान्छे त तरङ्गित पार्दछ त हौ है।
बम भनेको कुरा सानो तिनो हो त, एउटा छ्यास्स एउटा पस्यो भने त सक्यो त मान्छेको जिन्दगी,
फेरि बमले फेरि एकजना मात्रै भ्याउँदैन, धेरै भ्याउँछ नि त।
धेरै भ्याउँछ। झुरुप्पामा पऱ्यो भने त
कतिजना भ्याउँछ
कम्तीको नि 100-150 भन्दा नि उँभै ढाल्छ एउटा बम।
एउटा बमले है। डेन्जर। तपाईँको कुरा चाहिँ के छ राखिदिनु न। अब यस्तो सिसी क्यामेरा हुनुपर्ने, बमको कुरा आएको छ,
होइन, अब यस्तो अब इटहरी चोकको बिचमा होइन, अब यस्तो सशस्त्र क्याम्पहरू भएको मतलब उनीहरूको उपस्थितिमा यस्तो राखिनु भनेको त यो त आश्चर्यजनक हो।
आँट पनि गर्न सक्दैन, त्यो बम होइन कि जस्तो नि लाग्ने हो। अहिले बम भेट्यो भनेर यहाँनिर यहाँ मान्छे त्रास भएर यहाँ अनि यत्रो इटहरी सहरमा, त्यो पनि अब सिसी क्यामेरा छ होइन। यहाँ इलाका प्रहरी यहाँनिर छ इलाका प्रहरी, अनि यहाँनिर महानगरपालिका छ। अनि यस्तो ठाउँमा बम छोड्नु त यो भ्रम हो कि अथवा यहाँ नेपाली सेना र सबै प्रहरीलाई दुःख दिएको हो कि जनतालाई दुःख दिएको?
यो त जनतालाई दुःख दिएको जस्तो लाग्छ।
जनताले दुःख।
जनतालाई दुःख पायो नि त। अनि फोगटिया अब यो तपाईँको
7 बजेदेखि 2 घन्टा भनेपछि 8, 8:30 बजीसम्म त यहाँ त मान्छे त छिर्नै, गाडीहरू छिर्नै दिएको थिएन अरे।
थिएन त, तपाईँको उहाँ तपाईँको बाँसबारीसम्म यहाँ इटहरीबाट तपाईँको नानीहरूलाई चाहिँ बसले लिन जान्थ्यो, आज गएन। उनीहरूलाई मैले पुर्याएर आएँ उहाँसम्म, पचरुखीसम्म।
अनि
यो राम्रो होइन।
साँच्चै नै बमै थिएछ। अब यहाँनिर अब म त यहीँ, म त 24 घन्टा हिँड्छु र पनि अब पत्याउनु चाहिँ पत्याएको थिइनँ, तर ठुल्ठुलो मिडियाले चाहिँ छापिदिएको कारणले चाहिँ अनि यो के रहेछ भने म आएको कि हेर्नु चाहिँ भेटेको थिएँ झोलामा होइन, तर त्यो बमै हो भने पनि त अनि स्पष्ट भएन नि त, होइन र?
ओहो, भएन भएन भएन।
ल दर्शकबिन, म अहिले यहाँनिर जहाँ बम भेटिएको ठाउँ भनिएको ठाउँमै आएको छु। म यहाँ 24 घन्टा हिँड्छु र 24 घन्टा हिँड्दाखेरि पनि के छ भन्दाखेरि बुढी खोला पनि पुगेँ, त्यहाँ चाहिँ बोरा थिएछ, बम होइन। मैले प्रहरीलाई सोधेँ होइन, त्यहाँ नेपाली सेना सशस्त्र प्रहरी थुप्रै थियो, तैनात थियो। मैले सोधेँ, मैले सोध्नु अधिकार छ अब, किनभने तरङ्गित हुनु भएन, मान्छेले त्रासित गर्नु भएन, भ्रमित गर्नु भएन। त्यो कारणले सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ बोरा छ भनेर भनिसकेपछि यहाँ चाहिँ एउटा कुकर, यहाँ चाहिँ यहाँ माथि चाहिँ बिहान कुकर र एउटा झोलामा पायो अरे, त्यो चाहिँ नेपाली सेनाले लग्यो भनेर यहाँकोले जानकारी दिइसकेपछि त्यो चाहिँ लगभग लगभग हुनसक्छ भन्ने खालको कुराहरू पनि
नगरपालिका बुढी खोला
यहाँ चाहिँ पड्क्यो अरे,
आएको छ। यहाँ पड्क्यो
यहाँको पड्क्यो पड्क्यो अरे भन्ने कुरा हो।
यिनी पड्क्यो, त्यसले असर।
होइन, नेपाली सेनाले पड्कायो कि?
यो म पनि त्यहाँ होइन, अर्को मान्छेले भने हो, यहाँको चाहिँ पड्क्यो अरे। यो ठ्याक्कै यो घुम्ती पछाडि रहेछ, यहाँनिर चाहिँ पड्क्यो अरे।
उयो भित्तामा, ऊ यहाँ पर भित्तामा थिएछ क्या।
त्यो पान पसलले अरे यहाँनिर
यहाँ चाहिँ पड्कायो कि पर लगेर पड्कायो?
त्यतिखेर म पनि हटिया लाइनमा थिएँ, त्यहाँ चाहिँ विस्फोट भयो अरे, डिस्पोज गर्यो आर्मीले भन्दै थियो।
विस्फोट भयो भन्यो, आर्मीले विस्फोट बनायो।
डिस्पोज गरायो त्यो भन्ने कुरा चाहिँ।
ए र यहाँनिर थोरै, अनि यहाँ त 2 घन्टा जाम भयो।
जाम थियो।
यताको चाहिँ बमै बम जस्तो।
त्यो त क्यामेरा स्यामेरा पनि छ, पत्ता लगाउनु जायो भने त गर्छ भने अब त्यो
अनि यो त नि महानगरपालिकाको चाहिँ गेटै अगाडि,
अब इलाका प्रहरी कार्यालय पनि त्यही नजिकै हो, जिल्ला प्रहरी कार्यालय।
त्यही नजिकै हो। अनि यत्रो व्यस्त सहर यो चाहिँ काठमाडौँ र यो हाइवे ठुलो इटहरीको सहरमा, अनि यो कसले चाहिँ गर्न सक्छ है? यो तर्साको हो कि तपाईँलाई कस्तो लाग्छ?
यो त तर्साकै लाग्छ नि अब त्यो एउटा भ्रम पाइँदैन त्यो।
कहाँ अनि बम जस्तो कुरा त फेरि राख्नु पाइँदैन, जेल त गइन्छ होइन र? होइन, त्यहाँ चाहिँ भन्ने कुरा आएको थियो। अब मैले प्रत्यक्ष नदेखे पनि म यहीँको यहाँनिर 24 घन्टा हिँडेको कारणले चाहिँ तपाईँको यहाँ चाहिँ निकै तर्सित भएको छ। यहाँनिर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यति ठुलो सहरमा एउटा बम राखिदियो भने मान्छेको कति त्रासित हुन्छ भन्ने खालको कमेन्ट लाइक गर्नुहोला, देवेन्द्र लिम्बूलाई फलो गर्नुहोला। र पनि बम राख्ने आँट त कसले गर्छ हौ, हो कि होइन भन्नु त?
हजुर, यो त पत्ता लगाउनु पनि सकिन्छ, त्यो त अब सिसी क्यामेराहरू पनि छ, सरकारले चाह्यो भने चाहिँ अब त्यो पनि गर्न सक्छ।
सिसी क्यामेरा छ नि त, चाहियो भने। यहाँ सानो भिड थियो त बिहान नि, यहाँ प्रहरीहरू, नेपाल आर्मीहरू
तपाईँ यो ट्राफिक जाम भएर नि तलबाट हटिया लाइनपट्टिबाट
गएँ।
आवाज सुनेको कहाँनिर भन्नु त?
ऊ यहाँ हौ, यो गुम्ती छेउमा
ओ बम डिस्पोज गरेको नै तपाईँले सुन्नुभयो आवाज?
आवाज सुनेको हो म हटिया लाइनमा डिस्पोज गरेर भन्छु।
ए के ठुलो आवाज आयो? आवाज आयो।
आवाज त ठुलै आयो नि, यो ठुलो गाडीको टायर पड्के जस्तै आवाज आयो,
नेपाल आर्मीले उ गर्यो होला होइन, डिस्पोज गरेको छ।
डिस्पोज गरेको हो। त्यो बुढी खोलामा भएको चाहिँ होइन रहेछ, त्यो पुलिसतिर।
यो बोरा छ। म अहिले प्रहरीले सोधेँ कि त्यो चाहिँ बोरा छ बुढी खोलामा चाहिँ, इलाका प्रहरी कार्यालय छेउमा छ, यहाँ चाहियो भने नेटमै पनि भेट्न सकिन्छ भन्ने कुरा हो। र त्यो बमको आवाज आयो भन्ने खालको यहाँ स्थानीयको नि छ। त्यो चाहिँ के हो भन्ने खालको मैले प्रहरीहरूलाई पनि सोधेको थिएँ। प्रहरीहरूले चाहिँ के भन्नुभयो भने त्यो चाहिँ कुकर बमै हो जस्तो लाग्यो, तर आर्मीको कुरा छ त्यो भन्ने खालको कुरा आयो। त्यस बिचमा अब आधिकारिक रूपमा त सबैलाई थाहा भइसकेको होला यहाँनिर पक्कै पनि। र यसलाई चाहिँ पक्कै पनि पक्रिनु पर्दा अथवा त्यो बमै हो होइन भन्ने कुरा पनि सिसी क्यामेरा प्रष्टै थाहा पाउने ठाउँमा आज चाहिँ त्रासित भएको छ यो इटहरी चोकमा छौँ हामी। सानो सानो मान्छेले बम राख्न सक्छ जस्तो लाग्छ?
यो त अब सर्वसाधारणलाई त के थाहा छ र तपाईँलाई त्यो अब सानो अब हामी जस्तो गरी खानेलाई त अब यो ठुलै मान्छेको हात हुनुपर्छ यसमा चाहिँ। अब अगाडि
यो त यहाँ तपाईँ हामी रिक्सा चलाउने, बाटोमा हिँड्ने हामी जस्तो मान्छेले त के को चासो त होइन,
यो त के गर्दै गर्दै
सबै गरेर होइन, यहाँ केही न केही छ
यो भित्र केही राखिएको छ,
रहस्य लुकेको।
यो त्रासपूर्ण छ यो।
त्रास फैलाएको छ।
अब हेर्नु,
त्रास पनि अब एक खालको ठुलो घटना पनि हो नि। अब यत्रो मेन चोकमा अब यत्रो कार्यालय अगाडि बम राख्नु भनेको त यो त ठुलो हो नि, चुनौती हो नि।
यो त सबैको
कार्यालय अगाडि, चौकी अगाडि,
प्रहरी इलाका अगाडि,
प्रहरी इलाकाको हो नि।
इलाका अगाडि।
यो त सबैको ढ्याङ्ग्रो बोच्ने हुन्छ। मेरै त म आफै त डढेको छु।
यो त सर्वसाधारण पनि सुरक्षित रहेनन् भन्ने एउटा उप भयो नि त भित्रीको पनि।
त्यो ठाउँमा अनि व्यस्त ठाउँमा बम राखिदियो अथवा बम छ भन्दैमा त मान्छेले कतिको चाहिँ पीडा र दुःख हुन्छ भन्नेमा त जनताले मात्रै थाहा हुन्छ।